मान्यता टेक पार्क पत्ता लगाउँदा लगाउँदा गाह्रो पो भयो त।
Yeah, nice. Wow, very not nice. Unavailable. काम त म मुजी आँखा यस्ता मुजी काम त।
के बोले, के बोले, के जथाभावी बोले?
Hello hello, good afternoon, welcome to my new day new vlog. यति बेला दिउँसोको लगभग 12:30 भइसकेको छ। अब आज चाहिँ म दिउँसो खाना खाएर बाहिर निस्किएको थिएँ। आज भनेको विशेष काममा म बाहिर निस्किएको हो। आज ड्युटीको खोजी नीतिमा म अलि टाढा, लगभग 5 किलोमिटर टाढा आएको छु। यति बेला मौसम हेर्ने हो भने एकदम क्लियर वातावरण छ, पुरा गर्मी लागिरहेको छ। हामी लगभग ड्युटी हेरेर कहाँनिर रहेछ भनेर फिर्ता भइसकेका छौँ। सबैजना एकदम स्वस्थ व्यस्त आराम हुनुहुन्छ होला। म एकदम स्वस्थ व्यस्त र आराम छु। गाडीहरूको आवाज निकै बाक्लो छ, त्यही भएर गर्मीले गर्दा पनि धेरै गाह्रो भइरहेको छ। अगाडि एउटा चोर हिँडिरहेछ मेरो, चोर हिँडिरहेछ मेरो। म पछाडि पछाडि भिडियो खिचेर आइरहेको छु। टक्कसँगले पछि सेतो आउँछ के, घामतिर नभएर होइन, पुरा यस्तो गर्मीमा रोडै रोड रोडै रोड चल्नुपर्ने छ।
चल्नुपर्ने छ गाइस, देख्न सक्नुहुन्छ बाटो एकदमै मिठो छ,
बाटो बाटो कति अप्ठ्यारो छ, हिँड्न निकै गाह्रो छ। नयाँ बाटो पत्ता लगाउन अब हामी हिँडेर हिँडेर हिँडेरै पछि फर्केर आउनलाई यसरी जानुपर्ने छ। बिल्डिङ अनि बिल्डिङको वरिपरि भएको बोट बिरुवा, फुल फलफुलहरू, फलफुल नभनौँ फुलहरू र बनाइएको गार्डनका सुन्दर फुलहरू रातै कलरमा देखिएका छन्। अनि बिचमा रोड अनि गाडी कुदिरहेको छ। अनि चारैतिर हर बिल्डिङको अगाडि पछाडि चारैतिर वाल छ। अनि एक बिल्डिङको एक ठाउँमा इन आउट गर्ने गेटहरूको व्यवस्थापन गरिएको छ।
एमाका हो क्या सर्ट फिल्म पेज है।
यस्तो मस्त गर्मी छ, गाडीहरू गुडिरहेका छन्। अनि अब हामीले अगाडि जानुपर्ने हुन्छ, तैपनि हेरिरहेका छौँ बाटो। हिन्दै हिन्दै पनि अँध्यारो।
यही उता घाममा देखिन्छ, अब देखिन्छ,
यार। अब देखिन्छ। अब आफ्नो गाडी छैन के अरे
गाइस, होइन, हामी यति टाढाबाट हिँडेर घर जाँदैछौँ किनभने
के बोले, के बोले, के जथाभावी बोले?
अटो बुक गर्न मानिरहेको छैन।
के त छोरो खाते
के बोले, के बोले, के जथाभावी बोले?
खाते।
त्यस कारण भने गाइज यो हो, कारण भने गाइज यो हो।
हिँडेरै जानुपर्ने छ भाइ, बाटो पत्ता लगाउनु पर्ने छ नि त।
गाइस तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी मेन रोडमा आइसकेका छौँ।
2 बज्यो, नबोल्न रन्डीको छोरो खाते।
म जो कि यो भित्र गल्लीबाट होइन गाइस।
2 बज्यो, 1 घन्टा लगभग लाग्यो जस्तो लाग्छ। भर्खर मेन रोडमा आइयो, अझ 4 किलोमिटर होला कम्तीमा होइन, 4 किलोमिटर जानुपर्ने छ।
यस
अब यो सम्भव होला कि नहोला त्यो पछि हुन्छ छिनोफानो। अहिले चाहिँ हामी हिँड्ने मात्रै छौँ।
होइन भाइ, अटोमा
यता जानुपर्ने छ मा, यत्रो लामो बाटो। घाममा नारियल पानी पनि खानुपर्ने भयो यस्तो चट्ट तरिकाले।
उतापट्टि चाहिँ नारियल पानी मिल्दो रहेछ। मस्त रोडमा गाडीहरू यस्तो लाइनमा आइरहेछन्। शीतल शीतल छारी।
कस्टमर के लिए मत कर यार।
कति भयो टाइम?
अबे कस्टमर के साथ
ल हिन्दै हिन्दै 2 पनि बजिसकेछ गाइस। अब चाहिँ हामी भित्र गल्लीबाट बाहिर निस्किएका छौँ। यहाँनिर निम्बु पानी खाएर अगाडि बढ्छौँ। यहाँनिर हाम्रो लागि बनिरहेको छ निम्बु पानी है त। ऊ गाडीपट्टि ए टक्क निम्बु राखिएको छ।
ए नहीं होता रे, नहीं।
नर्सरीको लागि बिरुवाहरू टनाटन राखिएको छ एकदम। भित्रपट्टि पनि छ, पछाडिपट्टि अनि अगाडिपट्टि भाँडाकुँडी पनि जस्तो पाइँदो रहेछ यहाँनिर। त्यसपछि अब म अगाडि बढ्छु। अगाडि आउनु त हामी दुईजना आएको, तर अहिले चाहिँ म एक्लै हिँडिरहेको छु। अगाडिपट्टि कति छ अब होला अझै 4 किलोमिटर पैदल यात्रा गर्नुपर्ने। निरन्तर अगाडि बढ्दैछु, फेरि अगाडि तपाईँहरूसित आउनेछु। एकदम खतरनाक तरिकाले अलिक टाढाबाट। अहिले चाहिँ भनेको हामी बिच रोडमै यात्राकै क्रममा छौँ। एम्बुलेन्सको आवाजले केही पनि नसुनिने जस्तो छ। माइक हाल्नुपर्ने यार होइन, तर ग्यारेज रहेछ गाडी, पुरा पुरानो गाडी हो। यतापट्टि सटरहरू छन्। अब हामीले जानुपर्ने हुन्छ अगाडि। चल। बेङ्गलोर जस्तो एकदम विकसित र बाक्लो सहरमा रोडमा पैदल यात्रा गर्नुको मजा बेग्लै हुन्छ। पैदल यात्राको मजा बेग्लै हुन्छ, त्यो पनि दिउँसोको 12 बजेको धुपमा। मस्त तरिकाले गाडीहरू गुडिरहेका छन्। आवत जावत बाक्लो छ।
2 बजिसक्यो गाइस।
हामी यसरी के भन्छ चप्पल लगाएर मजाले पैदल यात्रामा जुटिराखेका छौँ। यस्तो गर्मी छ हेर्नुहोस्, यतापट्टि ठुल्ठुला बिल्डिङहरू देखिन्छ अनि पछाडिपट्टि अगाडिपट्टि रुखमा आड लगाएर शीतल छाया लिनुपर्ने भयो दिउँसोको धेरै टन्टलापुर घाममा।
मैले फाटेको पाइप लाएको टलटलापुर
उतापट्टि बिल्डिङहरू छन् अनि यहाँनिर छेउमा भनेको एउटा ट्याक्सी, अब कसैको होला, धेरै पैसा वालाको होइन। हाम्रो देशमा गाई भैँसी मरेपछि लास फाले जस्तै फालेको छ रोडकै छेउमा। ऊ यतापट्टि छ। अनि गाडीको नम्बर पनि तपाईँको गाडीको नम्बर पनि K51 AA 4223 नम्बरको गाडी यसरी रोडमा सडेको छ, बिग्रेको छ, मान्छेले छोडेको छ क्या।
किरा परेको छ।
अब रुखको शीतल छाया यसरी देखिएको छ, उतापट्टि बिल्डिङहरू देखिएको छ। कति जाने कति जाने बाटो अझै धेरै छ क्या। अब जान्छौँ अब अगाडि अगाडि बिस्तार।
ठाउँमा छ नि त, त्यही भएर। अब अटोवालाले यतैबाट ल हो।
कोही रोकेर यति बेला भनेको लगभग साँझको 4 बजेर 20 मिनट भइसकेको छ। यसो बाहिरतिर निस्क्यौँ भनेको हिजोको भिडियोलाई पनि पुरा गर्नुपर्ने थियो।
यति बेला तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला सायद। हामी पनि एकदम स्वस्थ व्यस्त छौँ।
हिरो के हो अब यहाँ?
मौसम एकदम मस्त छ, घाम लागिरहेको छ अनि रोड साइडमा यस्तो हल्लाहरू धेरै छ। अब चाहिँ जो हामी पुग्ने क्रम जारी छ, यहाँनिर नजिकै छ एउटा घरमा जाँदैछौँ, त्यसपछि तपाईँहरूसित म जोडिने प्रयास गर्नेछु है त। ओके गाइज, अहिले भने हामी उताबाट पनि आइसकेका छौँ। यति बेला लगभग साँझ भइसकेको छ, 6 बजिसकेको छ। आजको हाम्रो घुमघाम भनेको मान्यता टेक पार्क हामी ड्युटीको लागि गएका थियौँ। ड्युटीको खासै काम भएन, त्यसपछि हामी फर्किहाल्यौँ। अनि आजको भिडियो के कस्तो लाग्यो, हामी घुम्दै घुम्दै हिन्दै हिन्दै गएका थियौँ होइन, त्यहाँ खोज्दा खोज्दै धेरै टाइम पनि लाग्यो अनि हामी फर्कियौँ। आजको भ्लगिङ तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भुल्नुहोला। Thanks for watching. Okay, bye bye guys.